आज म रुँदै देश छोडेर विदेश जाँदैछु। मेरो रहर होइन, बाध्यता हो। उमेर बढ्दै गयो, पहिला एक्लो थिएँ, ठुलो भए, बिहे भयो, आवश्यकता बढ्दै गए, आमा बुबा, श्रीमती, गाउँमा लागेको ऋण, काँधमा जिम्मेवारी। नेपालमा भविष्य अन्धकार, गरौँ त के गरौँ? आज म जस्तै लाखौँ युवा विदेशमा छन्। आज नि कति युवाहरू डाको छोडेर यही एयरपोर्टबाट बिदा भइरहेका छन्। म विदेश गएको कुराले मन मात्र रोएन, विगतका ती सबै कुरा झलझली अहिले याद आए। ती दिन, ती गाउँ बस्ती, समाज परिवर्तनमा बोलेका बुलन्द आवाज आजको व्यवस्थाले न त बुझ्यो, न त सुन्यो, न त योगदानको कदर गर्यो। आज एउटा भूपाल विदेश गएको होइन, हजारौँ भूपाल विदेशमा छन्। आगामी दिनमा कति भूपाल विदेशमा जानुपर्ने हो थाहा छैन। कुनै दलको झोला बोकेको भए, कसैको चाकरीमा दिनरात लागेको भए यो देशमा बस्ने आशीर्वाद प्राप्त हुन्थ्यो। मेरो जीवनस्तर पहिले नै परिवर्तन भइसक्थ्यो होला, तर म स्वतन्त्र भएँ। म त सिङ्गो समाज परिवर्तनको अभियानमा लागेँ, कुरीति कुसंस्कार हटाउनतर्फ लागेँ, सबै युवाले रोजगार पाउनुपर्छ भन्ने पक्षमा लागेँ, कैयौँ अभाव प्रभाव सबथोक झेलेर यो देशका लागि लागेँ। आज त्यसैको उपहार यो देशले मलाई परदेश पठायो। दुनियाँको नजरमा मिठो बोले, हाँसेर सुन्दर जीवनको सपना देखाएँ, समस्याको समाधान गरे। आज नेपालमै बसेर केही गर्ने आफ्नै सपना पुरा गर्न सकेन, त्यसैले विदेश जाँदैछु। पहिला पहिला विदेश जाँदैन, नेपालमै बस्छु भन्ने मान्छे, नेपालमै केही गर्छु भन्ने मान्छे आज खुसी होइन, दुखित भएर जाँदैछु विदेश। झन्डै 12-13 वर्ष एक स्वतन्त्र पत्रकारिता गरेको मान्छे म हो। कैलालीको लम्कीमा रहेको हाम्रो मालिका एफएम 99 मेगाहर्जमा पत्रकारिताको अनुभव बटुल्दै नेपालका विभिन्न अनलाइन पत्रपत्रिका हुँदै आफ्नै युट्युब सञ्चालन गरे, सुरुवाती गरे। नेपालका 64-65 जिल्लासम्म घुमे। महारोगी, अपाङ्ग, गरिब जहाँ मिडियाको पहुँच हुँदैन त्यहाँका कुराहरू मैले राखेँ। कसैको मलमपट्टि बने, कसैको एक दिनको छाक बने, कसैको सहारा बने। गरिब, अपाङ्ग, असहाय, दूरदराजका ठाउँमा मूलधार मिडियाले नसुन्ने आवाज हामीले देखायौँ, सुन्यौँ, सम्बन्धित निकायको ध्यानाकर्षण गऱ्यौँ। लकडाउनको समयमा नि जनताको सेवामा नितान्त लागि परे। यो सब तपाईँहरूले दिनुभएको माया, आशीर्वाद, हौसला, विश्वासले नै हो। मलाई यो क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष साथ, सहयोग, हौसला, सुझाव, सल्लाह दिनुहुने सम्पूर्णमा म एकमुष्ट धन्यवाद दिन चाहन्छु। सबैप्रति दुई हात जोडेर नमन यही भिडियो मार्फत टक्र्याउन चाहन्छु। आफ्नो देश छोडेर जाँदाखेरि पीडा मनमा कति छ कति छ, मन भक्कानिएको छ, आँखाबाट आँसु खसिरहेका छन्। परिवार, साथीभाइ, इष्टमित्रबाट टाढा जाँदैछु।
यतातिर नै पूर्व पश्चिमतिर होला बाबा, म पूर्वतिर फर्किने। ठिक छ अब अहिले।
उता अगाडि।
बाहिर।
फोटोग्राफर बना देगा आपको।